सुझाव सहित एउटा संवैधानिक समितिमा पठाउनेछौँ र संवैधानिक समितिले पनि सुझाव सहित संविधान सभामा पठाउनेछ र संविधान सभाको 20 गते बस्ने बैठकबाट कार्यतालिका, समय तालिकाको टुङ्गो लाग्नेछ।
विवाद समाधान उपसमितिले दिएको प्रतिवेदनमाथि संवैधानिक समितिले छलफल गरी निर्णय गर्ने, यो 2068 पौष 20 गतेसम्ममा। तेस्रोमा, संवैधानिक समितिमा कुनै विषयमा सहमति कायम हुन नसकेमा उक्त विषय संविधान सभामा पेश गरी संविधान सभा नियमावलीको प्रक्रियाबाट टुङ्ग्याउने, यो काम चाहिँ पौष 21 गतेदेखि 25 गतेसम्म। सभामा सैद्धान्तिक छलफल गरी पारित गर्ने र राजपत्रमा प्रकाशन गर्ने 2068 फाल्गुन 22 भित्र। अब नौ बुँदा छ। पहिलो मसौदामा जनमत सङ्कलन र समन्वय समितिले आम जनताको राय सुझावको लागि प्रचार प्रसार गर्ने र सुझाव ग्रहण गर्ने 2068 फाल्गुन 23 देखि चैत 15 गतेसम्ममा। पारित संविधान सभामा सबै दल सदस्यहरूले हस्ताक्षर गर्ने, अध्यक्षले प्रमाणीकरण गर्ने र राष्ट्रपति महोदय समक्ष पेश गरी संविधान जारी भएको घोषणा गर्ने